अत्यन्तै खुसीको खबर छ दर्शकवृन्द, आज बिनोद भाईको यो नयाँ घर बनिसके पछाडि हामी गृह प्रवेश गराउँदैछौँ। फाइनल्ली बिनोद भाईको घर बनिसकेपछि गृह प्रवेश भइसकेको छ। तपाईँ देख्दै हुनुहुन्छ बिनोद भाईको यो गृह प्रवेश एकदमै फलोस् फुलोस् राम्रो होस् सबैको।
मनमा केही छैन पिरफिटिक, आज हाम्रो घर बन्यो चिटिक, परेको छु दङ्ग।
है।
किन यति बोल्न मन लाउँछ, किन यति हाँस्न मन लाउँछ मलाई तिमीसँग। किन यति बोल्न मन लाउँछ, किन यति हाँस्न मन लाउँछ मलाई तिमीसँग।
आहा, आज हामी एकदमै खुसीको पलमा छौँ दर्शकवृन्द। यो काँधमा रहेको अलिकति भार पनि आज अलिकति हल्का भयो जस्तो लागेको छ। यो घर बनेर हस्तान्तरण गर्ने कार्यक्रममा जुन हामी छौँ, अब बिनोदको घरको चिन्ता मलाई रहने छैन, अब अरू चिन्ता बरु गर्नु पर्ला होइन। एकदमै खुसीको पलमा छौँ आज। हेर्नुहोस् त यहाँ कति धेरैजनाको भेला भएको छ। यहाँ आविष्कार इलेक्ट्रोनिक्सबाट, आविष्कार इलेक्ट्रिसियन र यता आविष्कार इलेक्ट्रिसियनको टिम नै, जम्बो टिम नै यहाँ देख्न सक्नुहुन्छ। मन्जु खत्री हुनुहुन्छ, समाजसेवी व्यक्तिहरू हुनुहुन्छ, टोपबहादुरजी हुनुहुन्छ, हाम्रो पूर्णबहादुर सर हुनुहुन्छ। एकदमै हामी खुसीको पलमा यति बेला छौँ दर्शकवृन्द। यतातिर के के भइरहेको छ सबै चिजहरू म देखाउँछु। र घर हेर्नुहोस् त, बिनोद भाइको बनेर चिटिक्क बनिसक्यो र लगभग लगभग यो काँधमा रहेको अलिकति भार कहिले यो घर बनेर हस्तान्तरण गर्नु पर्ला भन्ने थियो, त्यो छेड पनि आज आइरहेको छ। र म विशेष धन्यवाद दिन चाहन्छु आविष्कार इलेक्ट्रिसियनको यो जम्बो टिमलाई, जुन यहाँ 14-15 जनाको टिम नै यहाँ आउनुभएको छ र निरन्तर विद्युत जडानको कार्य यहाँ भइरहेको छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। र विशेष धन्यवाद पूर्ण इलेक्ट्रोनिक्सका पूर्ण सर, पूर्ण चौधरी सरलाई, जहिले पनि हामीलाई साथ सहयोग गरिरहनु भएको छ। उहाँकै अगुवाईमा अहिले यो काम भइरहेको छ। उहाँलाई मात्रै होइन है, विशेष धन्यवाद चाहिँ हामी आविष्कार इलेक्ट्रिसियन एसोसिएसन यो टिमलाई नै, सम्पूर्ण दाङको यो इलेक्ट्रिसियनको टिमलाई नै दिन चाहन्छौँ है। मलाई सबैको नाम थाहा नहोला, तर सबैजनाले यहाँ हेर्नुहोस् त एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। यहाँ विद्युत जडानको कार्य अगाडि बढिरहेको छ। यो निःशुल्क रूपमा उहाँहरूले गरेको स्पोन्सर हो। धन्यवाद है तपाईँहरूलाई, धेरै धेरै धन्यवाद। उहाँहरूले एउटै किसिमको ड्रेस लगाएर यहाँ आउनुभएको छ, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। धन्यवाद। अध्यक्षज्यू हुनुहुन्छ उहाँ चाहिँ, ल आविष्कार इलेक्ट्रिसियन एसोसिएसनको अध्यक्ष सर, हजुरको नाम के रे?
भरत प्रसाद शर्मा।
भरत प्रसाद शर्माजी हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद। हेर्नुहोस् त आज उहाँहरूले यो अहिले विद्युत जडान मात्रै होइन कि यो यहाँ चाहिँ लाइन छैन भन्ने उहाँहरूलाई रहेछ र त्यो कारणले गर्दा सोलर पनि लिएर आउनु भएको छ, ब्याट्री पनि लिएर आउनुभएको छ। तर हामीले वडाध्यक्षज्यूलाई योभन्दा अगाडि भनेका थियौँ, खै यो ठाउँमा लाइन बिजुली खै भनेका थियौँ र उहाँले केही महिनामै म बिजुली पुऱ्याउँछु भन्नुभएको थियो र फाइनल्ली यहाँ अलिकति परसम्म बिजुली बत्तीको पोल आइसकेको छ, लाइन जडान भइसकेको छ बिजुली बत्तीको, तर अब करेन्ट प्रवाह हुन चाहिँ केही समय लाग्ला। जे होस्, वडाध्यक्षज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको स्थानीय। र यतातिर के भइरहेको छ त, यता हेरौँ। ओहो ल, केटाहरू पनि है यसरी काम गर्छन्। ल हेर त, ल जौबारीका साथीहरू चाहिँ सबैजना कस्तो ज्ञानी के। ल हेर त, ल केटाहरू पनि रोटी बनाइरहेका छन्, बहिनीले रोटी बनाउनु भएको छ। ल उसलाई त कस्तो मजाले आउँदो रहेछ त भाइ, यता हेर त, ल हेर हेर। अनि हात धोएर हो नि यो पिठो, हात चाहिँ ल ल ठिक छ, जिस्केको राम्रो। दिदी धेरै धेरै धन्यवाद है हजुरलाई। ल बहिनी यहाँ खेलाडी बहिनी छिन्, के खेल रे नानी? कबड्डी होइन? ल कबड्डी खेल्छिन् खेलाडी बहिनी। अनि यता हाम्रो प्रवीण भाइको बहिनी होइन तिमी? ओहो, आज पहिलोचोटि देखेँ मैले बहिनीलाई पनि, एकदम खुसी लागेको छ। त रोटी बनाउने कार्य अगाडि बढिरहेको छ। पुरी भन्छन् होइन यसलाई? पुरी बनाउने कार्य। अनि हलुवाई कतिखेर बन्छ दिदी?
अब सामान करै ल्याएको छैन, अब करै ल्याउन आउँदैछ, अब आएपछि बनाउँछ।
ए आउँदैछ होइन, सामान आउँदैछ। ओके, भोक लागिसक्यो, यहाँ हलुवाई कतिखेर खाना भन्नु भइसक्यो। दिदी खिर बन्छ कि नै दिदी?
खै खिर त दुध छ छैन, अब थाहा छैन।
हो ल, तर जे होस् मलाई भाइहरूको यो काम देखेर चाहिँ मलाई खुसी लाग्यो है, एकदम खुसी लाग्यो। साँच्चीकै हो के, यसो गाउँघरमा त महिलाले गर्ने भनेर महिलालाई दिन्छन् कि यो काम गर्न, होइन मन्जुजी? अनि उहाँहरू आफै जोसिनु भएको छ। अनि एकदम धेरै धेरै हो त, एकदम सुहा पनि छ होइन।
कस्तो राम्रो पनि देखेको छ नि त बसेर गर्दा।
अनि धेरै धेरै धन्यवाद मन्जुजीलाई।
सुरुमा पनि हामीसँग जोडिनु भयो। यहाँसम्म आउने बेला बिनोद भाइलाई मोबाइलदेखि लिएर कपडादेखि लिएर अन्य धेरै कुराहरूमा गीत पनि एउटा उहाँले बिनोद भाइको लागि बनाइदिनु भएको थियो, धेरै सहयोग गर्नुभएको थियो। र आज पनि फाइनल्ली यो घर हस्तान्तरणको कार्यक्रम चलिरहँदा, गृह प्रतिष्ठानको पूजा भइरहँदा उहाँको उपस्थितिले एउटा छुट्टै किसिमको रौनक चाहिँ छाएको छ है मन्जुजी।
मलाई नि एकदमै रमाइलो लागिरहेछ यहाँ आउनु पाउँदा।
अनि फेरि मन्जुजीलाई जहिले हेरे पनि स्विट 16 होइन हो, स्विट 16
हजुर, त्यस्तै भन्नुपर्छ।
त्यस्तै देखिनुहुन्छ। खासमा उहाँको भाइ हो, त्यही पनि म उहाँभन्दा जेठो जस्तो देखिन्छु। र अनि यहाँ उपस्थित बुवाहरूलाई, दाईहरू धेरै धेरै धन्यवाद। उहाँहरूलाई पनि, उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई विशेष पनि धन्यवाद, उहाँलाई पनि धन्यवाद। तपाईँको पनि साथ सपोर्ट हामीले एकदम मनन गरेका छौँ है, बुझ्नुभयो नि। तपाईँलाई धेरै धेरै धन्यवाद है। ए टोपबहादुर सर यता आउनुहोस् ल। अत्यन्तै समाजसेवी व्यक्तित्वको रूपमा लिन्छु मैले टोपबहादुर चौधरी सर। हामीलाई निरन्तर रूपमा सुरुदेखि नै साथ सपोर्ट गर्नुभएको छ। विशेष गरी बिनोद भाइको यो घर निर्माणको जिम्मा त लगभग लगभग हामीले उहाँलाई दिए जस्तो थियो कि कस्तो नि हामी यहाँ आउन नपाउने, टाढा टाढा हुने, यसो हेरिदिनुहोस् त कहिलेकाहीँ गएर भन्दाखेरि हेरिदिने, के त्यहाँ सिमेन्ट पुगेन छ भनेर भन्दाखेरि कसलाई फोन गर्ने भन्दा टोपबहादुर सरलाई फोन गर्ने, सिमेन्ट पठाइदिइहाल्नुहुन्थ्यो। बालुवा पुगेन भन्दा बालुवा पठाइदिइहाल्नुहुन्थ्यो। धेरै धन्यवाद तपाईँलाई यो सहयोगको लागि।
धन्यवाद।
यस्तो व्यक्तिहरू खोजेर पनि पाइँदैन, आज भेटिनु भएको छ टोपबहादुरजी, हामीसँग जोडिनु भएको छ। हुन त राम्रो मनसँग राम्रै मन हो के जोडिने होइन त, त्यही भएर तपाईँहरूलाई मैले पाएको छु नि त, खुसी लाग्छ।
हजुर।
अनि उहाँको व्यवसाय त अब धेरै छ नि, कुन कुन व्यवसायको कुरा गर्ने? अनि
ठिक छ, स्कर्पियो चाहिएमा होइन, ग्रिल होइन, टप ग्रिल उद्योग होइन।
स्कर्पियो, अच्छा, ग्रिल सम्बन्धी होइन कामहरू स्कर्पियो चाहिएमा उहाँलाई सम्पर्क गर्नुहोस् है। ल धेरै धेरै धन्यवाद।
हवस्।
अब हाम्रो ग्रिल खै विशेष ओ ए दाइ धन्यवाद, एकदमै धन्यवाद। मैले तपाईँलाई धन्यवाद किन दिएको छु भने दर्शकहरूलाई थाहा हुनुपर्छ, यो झ्यालमा जति पनि ग्रिलहरू प्रयोग भएको छ नि उहाँले नै स्पोन्सर गर्नुभएको हो। त्यो कारणले गर्दा मैले उहाँलाई भनेको थिएँ आजको दिन चाहिँ तपाईँको उपस्थिति हुनुपर्छ है भनेको थिएँ, आउनु भएको छ। धेरै धेरै धन्यवाद। उहाँलाई योभन्दा अगाडि देखाउन पाइनँ मैले, हामी यहाँ थिएनौँ, फोनै फोनबाट कुरा भयो, उहाँले यहाँ ल्याएर ग्रिल जडान गरिदिनु भयो र एटलिस्ट उहाँलाई त चिनाउनुपर्छ, देखाउनुपर्छ भनेर मैले उहाँलाई बोलाएँ, उहाँ आइदिनु भएको छ। हजुरको नाम के?
कर्णबहादुर।
कुन ग्रिल उद्योग?
सुदीप ग्रिल उद्योग हापुरे।
हापुरेमा छ सुदीप ग्रिल उद्योग, उहाँ कर्णबहादुर हुनुहुन्छ।
सुदीप ग्रिल व्यवसायी वाणिज्य हुन्छ।
एकदमै धेरै धेरै धन्यवाद हजुरलाई, तपाईँको व्यवसाय फलोस् फुलोस्, यो पुण्यको काम हो, एकदमै धेरै पुण्य कमाउनुहुन्छ तपाईँले है। अरू सबैजना नमस्ते हजुर, आराम हुनुहुन्छ नि? ल हजुरलाई पनि धन्यवाद। बिनोद दाइ कतिको खुसी लाग्छ
एकदमै खुसी लागेको छ।
कि? ल धेरै धेरै बधाई छ मेरो भाइ, घर बनिसक्यो। अब यो घर हामीले तिमीलाई सुम्पिँदैछौँ, नयाँ घरमा बस्ने अब है, आजदेखि बस्न सुरु हुन्छ।
हजुर, हस् हुन्छ। हजुर हुन्छ,
कतिको खुसी लाग्छ?
एकदमै खुसी लागेको छ।
एकदमै खुसी।
हजुर धेरै,
यति यति
त्योभन्दा धेरै।
के भन्न चाहन्छौ यो खुसीको पलमा?
सम्पूर्ण मलाई सहयोग गर्नेहरूलाई सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सकभर हजुरलाई पनि धेरै धेरै धन्यवाद। मलाई गायक पनि बनाउनु भयो र घर बनाउने सहयोग पनि लिएर आउनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आज बिनोद भाइको यो घर बनिरहँदा साँच्चीकै सबै दर्शकहरू खुसी हुनुहुन्छ होला, सबैजना खुसी हुनुहुन्छ होला। हिजो बिनोद भाइको त्यो जलेको घर, बिनोद भाइको घर जलेको 3 वर्ष बितिसक्दा पनि बिनोद भाइको परिवार अरूको घरमा आश्रय लिएर बसिराख्नु भएको थियो र आज दर्शकहरूको माया साथ सपोर्टले गर्दा बिनोद भाइको यो नयाँ घर बनिसकेको छ र नयाँ घरको आज पूजा पनि भइरहेको छ, घर पूजा, गृह प्रवेश पूजामा यति बेला हामी छौँ, खुसी छौँ।
हजुर एकदमै।
कसलाई सम्झिन चाहन्छु यो पलमा?
यो पलमा त धेरैलाई सम्झिन चाहन्छु। जतिपय मलाई पहिला अब गायक बन्ने सपना थियो, गायक बनाइदिनु भयो र मलाई पहिलो गीत दिनुहुने पूर्णकला विशी र राजु आरडी, उहाँको शब्द धेरै सबैलाई सम्झेको छु एकदमै।
सबैलाई जसले गीत रेकर्ड गर्ने मौका दिनुभयो, अवसर दिनुभयो, सँगै जति पनि दर्शकहरूले तिमीलाई माया गरिरहनु भएको छ सबैलाई सम्झिन चाहन्छु।
हजुर हजुर हजुर, सबैलाई धेरै सबैलाई सम्झिन्छु।
बिनोद भाइको घरैमा धुपैको बासना, बिनोद भाईको घरैमा धुपैको बासना बिनोद भाईको घरैमा, धुपैको बासना बिनोद भाईको घर, पापीलाई
घरमा भाइको घरमा
पापीलाई शासन,
शासन धर्मीलाई वैकुण्ठ, पापीलाई शासन धर्मीलाई वैकुण्ठ, नाच
घरलाई वैकुण्ठ।
पापीलाई शासन,
शासन धर्मीलाई वैकुण्ठ, पापीलाई शासन धर्मीलाई वैकुण्ठ, पापीलाई शासन धर्मीलाई वैकुण्ठ। ओ बोलो शिव भगवान की।
जय।
सबैजनाले प्रार्थना गरौँ हात जोडेर, बिनोद भाईको यो घरको यो बसाई फलोस् फुलोस् राम्रो होस् है।
ल
जय श्री गणेशाय नमबाट सुरु गरेको अब इति श्री भन्ने बेला पनि भइसक्यो, अब यहाँबाट बिदा हुने बेला होइन, लगभग लगभग। बिनोद भाइ कतिको खुसी छौ यो पलमा, एकचोटि फेरि भन्नु पर्यो।
हजुर, म एकदमै खुसी छु। अब खुसीले गर्दा होला हात पनि कामिरहेछ।
यो हात कामेको खुसीले हो, पहिले डरले कामेको, यो हात अहिले खुसीले काम्यो,
हजुर, पहिले त डर जस्तो लाग्थ्यो, पहिलोचोटि स्टुडियो जाँदा पनि डर लागेको थियो, यहाँबाट काठमाडौँ जाँदा पनि डर लागेको थियो, तर अहिले त एकदमै खुसी,
नर्भस भएको।
अब त लाग्दैन नि होइन?
अब लाग्दैन।
ए बिनोद भाइको फेरि त्यो स्टुडियोमा गीत रेकर्डिङ पनि अहिले भइरहेछ, तिजको गीतहरू पनि आइरहेछ होइन बिनोद भाइ?
हजुर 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 हजुर।
के एकदमै खुसीको पल छ। अब यहाँ हाम्रो मन्जुजीले चाहिँ के लिएर आउनु भएको छ जस्तो लाग्छ मलाई?
मैले चाहिँ यसो अलिकति खुसियाली थपौँ भनेर केक लिएर आएको थिएँ, यसो काटौँ कि?
के काट्ने है त? हस् हस्, ल ल, मन्जुजीले चाहिँ यहाँ
लौ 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 ल, खै कहाँ गयो स्प्रे?
ल के भन्ने, ह्याप्पी घर बनेको दिन। ल ल ताली।
स्प्रे खै? ह्याप्पी ह्याप्पी मोमेन्ट दुईवटा थियो, खै अर्को
यो ह्याप्पी मोमेन्टमा हामी यति बेला छौँ, भाइ बिनोदको घर बनिसके पछाडिको गृह प्रवेशमा हामी यति बेला छौँ।
अर्को पनि थियो। दाइ राम्रो बनाउनु न भिडियो।
ल हिउँ बर्सियो, यो गर्मीमा हिउँ बर्सिँदा पनि अर्कै किसिमको अनुभव भइरहेछ है। ल यो अत्यन्तै खुसीको पलमा हामी यति बेला छौँ।
यतापट्टि छिर्नु न सबैतिर।
बिनोद भाइको घर बनिसके पछाडिको गृह प्रवेशमा हामी यति बेला छौँ।
ल
भर्खरै घर पूजा अर्थात् गृह प्रतिष्ठान पनि सम्पन्न भइसकेको छ र सम्पन्न भइसकेपछिको यो मन्जुजीले ल्याएको केकलाई काट्ने अनि खाने।
हस्, ल पहिला चाहिँ यस्तो गरौँ है, म केक खुवाइदिन्छु भाइलाई नि।
ल हुन्छ, ल एकदम भाइले काट्ने होला।
काट, पहिला काट।
ल ल happy moment, ह्याप्पी डे।
happy moment, सधैँभरि यसरी खुसियाली छाइराखोस् है। घर अब एउटा भयो, अर्को ठाउँ फेरि अर्को होस्। ल
ल भयो।
भाइलाई मैले लगाइदिन्छु यहीमा। ल म यो पनि लगाइदिन्छु है। दाइ फोटो पनि हाल्नु भने त
ल यो चाहिँ हामीले कर्म गरिसके पछाडिको यो खुसी हो, अत्यन्तै धेरै खुसी।
म यसो गर्छु है, सबैलाई खुवाइदिनु पर्छ र म यसो
अब बिनोदलाई खुवाइदिउँ, भइहाल्छ।
होइन हजुरलाई पनि लगाइदिन्छु भनेर के खाँदा है।
ऊ छैन है, नेप्किन छैन है, हो र? त्यस्तो त्यति धेरै माया त नगर।
ल ल Thank you so much हाम्रो बिनोद भाइको लागि है।
बिनोद भाइको लागि के?
यति धेरै खुसियाली अब के भन्नु कि एउटा भयो पो भन्ने हो त। सुरुदेखि अन्तिमसम्म जे होस् यत्रोको बिरुवादेखि यत्रो हुँदासम्म अब फल्न चाहिँ आफै फल्छन् होला होइन, अझै धेरै फल्नु, थोरै थोरै फलिरहेको छु।
अनि यो चाहिँ हामी चाहिँ एउटा माध्यम बनेको। मैले जहिले पनि भन्छु, यो घर भोजराज थापाले बनाएको होइन, यो घर एक एबिसिडी कोही व्यक्तिले होइन।
हजुर
यो घर कसले बनायो भने यो घर बनायो दर्शकहरूले, समाजसेवी भगवान रूपी दर्शकहरूका कारण आज यो घर बनेको छ। र हामीले जहिले पनि उहाँलाई, दर्शकहरूलाई मनमा सजाएर राख्नुपर्छ। र सहयोगी दाताहरूलाई म यहीँबाट दुई हात जोडेर धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण सहयोगी दाता जसले बिनोद भाइलाई सहयोग गर्नुभयो र आज यो घर निर्माण कार्य सम्पन्न पनि भएको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। र मन्जुजी सबैजनालाई पनि म धन्यवाद दिन चाहन्छु। के अब यो केकलाई के तपाईँले मलाई खुवाउने हो र के गर्ने?
खुवाइदिन्छु नि त।
होइन, म बिनोदलाई खुवाउँछु है त।
ल
ल ल, यो एकदम खुसियालीको क्षणमा छौँ भाइ, सधैँ राम्रो होस् है एकदमै।
मुख मिठो। कस्तो छ केक?
आज तिम्रो घर यहाँ बनाउन हामी सफल भएका छौँ, त्यस्तै तिमी जस्तै धेरैजना व्यक्तिहरूको घर बनाउन छ। सबै ठाउँमा यसै गरी नै खुसियाली बाँड्न पाऊँ।
एउटा हाम्रो गीत गाऊँ न।
हुन्छ हुन्छ, ल ठिक छ।
केही छैन, अहिले हाइलाइटमा राख्दै सकिहाल्यो जत्रो गाए पनि होइन त।
ल ल
ल ओके भयो,
नवीन सर पनि आउनुहोस्, एकजनालाई दिनु।
ल ओके। बिनोद भाइको यो घर बनिरहँदा, यो बिनोद भाइको घर मात्र होइन, अन्य ठाउँहरूमा पनि हामीले समाजसेवाका कर्महरू गरिरहँदा, जस्तै अहिले पछिल्लो समय प्युठानमा मनिषा बहिनीको घर बनिरहेको छ, योभन्दा अगाडि मेलखोलीमा हाम्रो सरस्वती बहिनीको घर बन्यो। यसरी समाजसेवाका कर्महरू गरिरहँदा तपाईँहरूले मलाई त चिन्नु भएको छ नै, भोजराज थापाले गर्यो भनेर भन्नुहुन्छ होला, तर मलाई मात्रै त्यति धेरै तपाईँहरूले त्यो प्राथमिकता नदिनु होला भन्न चाहन्छु, किन मेरो पछाडि पनि केही व्यक्तिहरू हुनुहुन्छ जसले मलाई हरदम साथ दिनुभएको छ, पर्दा पछाडि रहेर होस् अथवा अगाडि रहेर। यो टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। श्री सर, सनम, त्यसै गरी नवीन सर, यो टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ताली बजाऊँ न।
र आज सम्पूर्ण मेचीकाली खबरको यो टिमलाई नै हाम्रो आविष्कार इलेक्ट्रिसियनको टिमले सम्मान गर्ने कार्यक्रम रहेको छ। म बोलाउन चाहन्छु। आफूले आफूलाई सम्मान हुँदैछु भन्दा त मलाई त्यो अर्कै अर्कै फिल हुन्छ, भए पनि यताबाट लगाइदिनु हाम्रो, ल यताबाट।
टिका
सरहरूलाई धेरै धेरै धन्यवाद। यस्तै सर सहयोग गर्ने सधैँ माध्यम बनिरहोस्।
होइन त्यही पनि ल, यस्तो केही आशीर्वाद पनि दिएको भए अझ बबालै हुन्थ्यो होला जस्तो लाग्छ मलाई है।
ल यो सफलताका पाइलाहरू सधैँ अगाडि बढुन्, कहिले नरोकिउन्।
अझै धेरै छाउँदै जानु भन्नु न।
अनि हामीलाई पनि यो सानो सहयोग गरेर यहाँसम्म जोडिने अवसर दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद आविष्कार इलेक्ट्रिसियन एसोसिएसनको तर्फबाट।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
ल
मेचीकाली खबर टिमलाई सफल बनाउन तपाईँहरूले पनि खेलेको यो भूमिकाप्रति निकै आभारी छौँ।
सरहरूलाई पनि सफलतामा पुग्नुहोला।
ल धन्यवाद सर, ल तपाईँ सबैजनालाई धन्यवाद। ल अध्यक्ष हाम्रो मन्जुजीलाई पनि प्लिज।
म त अब कहाँ यो टिममा पऱ्यो त, म छुट्टै।
ल होइन होइन,
तपाईँको सर सहयोग
प्रत्यक्ष।
हस्,
पनि यो सधैँ अगाडि बढोस्
उहाँको पनि राम्रो छ है,
thank you. केही भएन, आत्मा
र समाज
उहाँले पनि धेरै
भाइहरूलाई
सेवामा लाग्नु होला।
सपोर्ट गर्नुभएको छ, धेरै साथ दिनुभएको छ।
नमस्ते।
ल अध्यक्षज्यू केही छ तपाईँको? हो छैन नि, भयो है नि है। ल ओके, ल धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी आविष्कार इलेक्ट्रिसियन एसोसिएसनको सम्पूर्ण टिम, सम्पूर्ण मेम्बरहरूलाई धेरै धेरै धन्यवाद।
दाइ फोटो।
अनि एकदमै धेरै धेरै धन्यवाद मन्जुजीसँग अलिकति थोरै केही प्रतिक्रिया लिउँ कि जस्तो पो लागिरहेको छ मलाई। यो माइकलाई यहाँनिर राख्छु है मन्जुजी। ल मन्जुजी, आज बिनोद भाइको यो घर बनिसक्यो र हामीले हस्तान्तरण पनि गर्दैछौँ। यो खुसीको पलमा कस्तो लागिरहेछ, कस्तो महसुस भइरहेको छ प्लिज?
म त मेरै घर बनेर यहाँ सर्दैछु र पूजा भइरहेको जस्तो फिल भइरहेको थियो है, किनभने मैले आफ्नै मनैबाट नै भाइ सोचिसकेर अनि त्यस्तो फिल भयो होला सायद मलाई चाहिँ।
हो,
यिनी जति खुसी छन् नि त्यति नै म चाहिँ सुरुबाट नै भन्दै आइरहेको र आगामी दिनहरूमा दिदीलाई चाहिँ नबिर्सनु है, अझै धेरै प्रगति गर्दै जानु र तिमीलाई यहाँसम्म जो जसले पनि ल्याउनु भएको छ नि उहाँहरूलाई चाहिँ कहिल्यै पनि नबिर्सनु, विशेष गरी हाम्रो भोजराज सरको टिमलाई, किनभने उहाँहरूको माध्यम भएर नै हामी जोडिन पायो होइन।
हजुर
त्यतिकै हामीलाई थाहै थिएन नि त, उहाँहरू आइसकेपछि हामीलाई थाहा भयो।
हजुर हजुर हजुर
त्यही भएर माध्यम बनेको मान्छेहरूलाई चाहिँ कहिले पनि बिर्सनु चाहिँ हुँदैन, हरेक हालमा तिमीले सम्झिँदै जानु, अझै पनि प्रगति गर्दै जानु।
हजुर हजुर।
अनि त्यही हो।
त्यही हो। एउटा मन्जुजीको यो खुसियालीको अवसरमा गीत गाइदिनु।